अब समाचार विस्तारमा। नेकपा एमाले प्रतिनिधि सभामा रहेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075लाई फिर्ता लिने सरकारको प्रस्तावमा आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिने प्रस्ताव पेश गर्नुभएको छ। सो प्रस्तावको विरोध गर्दै नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले विधेयक फिर्ता गरेर सरकारले संसदीय प्रणालीलाई नै चुनौती दिएको बताउनुभयो। त्यसैगरी नेकपा एमालेका सांसद भीम रावलले प्रस्ताव फिर्ता लिन गृहमन्त्री खाँडलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीले जनयुद्धको नाममा हतियार उठाउनुको औचित्य पुष्टि गर्न नसकेको आरोप लगाउनु भएको छ। माओवादीले हत्या गरेका ओखलढुङ्गाका एमाले नेता छवि कार्कीको स्मृतिमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 17,000 मान्छे मारेर माओवादीले के पायो भनेर प्रश्न गर्नुभयो।
के हो माउन्टेन क्लाइमेट के हो र किन?
जनयुद्धको लक्ष्य फास्ट ट्र्याकबाट सत्तामा जाने बाहेक अरू कुनै नभएको ओलीको आरोप छ। ओलीले गणतन्त्र, धर्मनिरपेक्ष जस्ता उपलब्धि माओवादी जनयुद्धबाट नभएर राजाबाट पुनर्स्थापित संसदबाट प्राप्त भएको दावी समेत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज दुईवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका दुईवटा विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपति भण्डारीले बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक र बिउ बीजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकमा गिरावट आएको छ। आज नेप्से परिसूचक 34.71 अङ्कले घटेर 1992.61 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.61 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.50 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.28 अङ्कले घटेको छ। कारोबारमा आएका 217 कम्पनीको 30,63,000 किता सेयर 1,16,84,51,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। शुक्रबार नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेका छन्। गोली प्रहारपछि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबेको निधन भएको छ। नारा सहरमा भाषण गर्दै गर्दा उनको छातीमाथि आज बिहान गोली प्रहार भएको हो। नारामा पुनः हुन गइरहेको निर्वाचनका लागि आबेले प्रचार प्रसारका क्रममा भाषण गरिरहेका थिए। 67 वर्षका आबेलाई गोली हान्ने 42 वर्षीय नेत्सुया यामागामीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार। नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नागरिकता पहिलो संशोधन विधेयक फिर्ता लिने प्रस्ताव सदनमा पेश, एमाले जनायो आपत्ति। प्रस्ताव फिर्ता लिन गृहमन्त्री समक्ष आग्रह। माओवादीले जनयुद्धको औचित्य पुष्टि गर्न नसकेको ओलीको आरोप। गणतन्त्र, धर्मनिरपेक्षता जस्ता उपलब्धि राजाबाट पुनर्स्थापित संसदबाट प्राप्त भएको दावी। र गोली प्रहारपछि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबेको निधन। विवाद रहित आबेको निधनले विश्व जगत स्तब्ध, गोली हान्ने व्यक्तिबारे अनुसन्धान जारी।